आज करेसोबारीमा मस्तले काम गरेर घरमा जाँदाखेरि त मेहनतको फल त यस्तो खतरा आउँछ त। अनि आजको मेरो दिनको सुरुवात चाहिँ मैले एक बोतल पानीबाट गरेँ। त्यसपछि हिपहप डान्स पनि मैले खतरा तरिकाले हानिदिएँ मेरो स्टाइलमा। फेरि म त हिपहप डान्स भनेपछि त यस्तो डेन्जर हानिदिन्छु नि। अनि धेरै डान्स नहानु, फेरि मेरो डान्सले चाहिँ मार्केट खाइदिन्छ भनेर म चाहिँ लागेँ करेसाबारीतिर, किनकि आज मलाई कोपी गोड्नु थियो। अनि त्यसपछि म कोपी बारीमा पुगेर पनि आज मैले गोड्नुपर्ने कोपीहरूको चाहिँ मैले सुरुमै रिभ्यू हानिदिएँ। यस्तो डेन्जर हाम्रो कोपीको बिरुवाहरू भएको छ नि भनेर के भन्नु, कुनै कुनै मात्रै भएको छ, त्यही भएर आज चाहिँ मैले गोड्न लागेको। अनि त्यसपछि चाहिँ मैले यति छिटो गर्न थालेँ, यति छिटो गर्न थालेँ निन्जाको स्पिडमा। अनि एक्लै भएपछि त यस्तो ड्रामाहरू पनि गर्नु पर्यो नि त, किनकि रमाइलो हुन्छ। त्यसपछि मैले चाहिँ मरितरी बल्ल बल्ल गोडेर पनि सकाइदिएँ। अनि मैले गोडिसकेपछि चाहिँ फेरि गोडेको रिभ्यू पनि हानिदिएँ खतरा तरिकाले। त्यसपछि म चाहिँ चल्दिएँ घरतिर। अनि त्यसपछि भाइको पनि घरमा पुरा हिरोको स्टाइलमा इन्ट्री भयो। त्यसपछि म चाहिँ हातखुट्टा धुन थालेको, के हो मेहनतको फल त डेन्जरै निस्केछ त। अनि फेरि भाइको रियाक्सन भने चाहिँ फेरि यस्तो आउँछ। अनि भाइलाई भने चाहिँ डेन्जरै भोक लागेको थिएछ, भाइले चाहिँ आउनु बित्तिकै बासी भात बजाउन थालिहाल्यो। म भने चाहिँ यता हेरेको हेरेँ। त्यसपछि मलाई त लास्टमा त चटपटे भैया पो बनाइदिन्छ त।